मसी शालोम नमस्ते प्रिय दर्शकहरू, आज म तपाईलाई एउटा सानो मेरो विचार राख्न चाहन्छु। अस्ति एकजना दाई, हाम्रो आफ्नै दाई काठमाडौँ आउनुपर्ने थियो। अनि उहाँ चाहिँ दाई भोलि आउनुहोस् भन्दाखेरि भन्नुभयो, भोलि त गैलो बार पर्यो भनेर भन्नुभयो। गैलो बार भनेको जुन बारमा हिँड्यो भने काम चाहिँ ढिलो हुने, अर्थात् कुन चाहिँ बार कुनै यात्रा गर्दाखेरि कस्तो बार पर्यो भनेर हेर्ने नेपाली कता कता संस्कृति पनि छ हाम्रो सुदूरपश्चिमतिर, हैन। र साथसाथै हिजो फेरि पुसको 15 मनायो र यो पुसको 15 लामो रात हो भनेर मान्दा रहेछन् है। अब यो नेपालमा धेरै चाडपर्व तिन भनिन्छ, नेपालमा 365 दिनमा 366 चाडपर्व पर्छन् रे है। एक दिनमा लगभग एउटा चाड पर्छ नै। अब यी सबै चाडपर्व मान्यो भने के हाम्रो उन्नति, के हाम्रो प्रगति हुन्छ त? अवश्य पनि उन्नति प्रगति गर्नलाई हामी मेहनत गर्नुपर्ने हुन्छ, हामी फिल्डमा गएर काम गर्नुपर्ने हुन्छ है। चाहे व्यक्तिगत विकासको लागि होस्, चाहे समुदायको विकासको लागि होस्, चाहे समग्र देशको विकासको लागि होस्, हामीले काम गर्नै पर्छ। मैले सुनेको अमेरिकामा फास्ट फुड यसरी तयार भयो कि त्यहाँ धेरै काम गर्नु पर्यो, धेरै विकासका निर्माण, धेरै रेलका पटरीहरू बिछ्याउनु पर्यो रे, धेरै रोडहरू बनाउनु पर्यो रे, ठुला ठुला धेरै धेरै विकास गर्दाखेरि मान्छेहरूलाई खाने फुर्सद नभएर फास्ट फुडको कुरा आएको। अब नेपालमा यो फास्ट फुड एकदम चलेको छ है। तर यो फास्ट फुड कतिको स्वस्थ गर्छ, कतिको अस्वस्थ गर्छ मानिसलाई थाहा छैन, तर त्यत्तिकै फास्ट फुड नै मनपर्छ नेपालीहरूलाई है। र अब फास्ट फुड अमेरिकाको मनपर्ने अनि विभिन्न धर्म संस्कृति भनेर वाहियात कुराहरू औँसीदेखि पूर्णिमा मान्ने कुरा नेपालको छ। अब औँसीमा पनि यिनीहरू रमाउनु पर्ने, पूर्णिमा पनि रमाउनु पर्ने, कहिले पुसको 15 होइन, अब पुसको 15, कहिले पुसको 15 लामो रात हुन्छ भनेर मान्ने, कहिले असारको 15 होइन के अरे दही चिउरा खाने भन्ने, कहिले साउनको 15 होइन के अरे खिर खाने भन्ने, यस्ता विभिन्न कुरा कुरीति कुसंस्कारले नेपालको विकास हुनमा बाधा भएको छ। यस्ता कुराहरू पनि हामीले चाहिँ कसैले व्यक्तिगत रूपमा मान्छ भने ठिकै छ, तर सरकारले नै यस्तो कुरामा बिदा दिनु हुँदैन। नेपालमा एउटै चाड जस्तो कि दसैँको बेला 10-12 दिन नेपाल सरकारले नै बिदा दिन्छ। वास्तवमा दसैँको लागि 10-12 दिन बिदा दिनु आवश्यकै छैन, बढीमा 3 दिन। ल दसैँ मान्न जाने एक दिन, मान्ने तयारी गर्न एक दिन, दसैँ मान्ने दसैँको दिन, अनि एक दिन फर्किने, 3 दिन दिए पुगिहाल्यो। तर हिन्दूहरूका चाडपर्वमा नेपाल सरकार एकदमै धेरै बिदा दिन्छ, तर अरू धर्मावलम्बीको चाडमा चाहिँ उनीहरूलाई मात्र भनेर फेरि त्यही दिन स्कुलमा जाँच पारिदिने अनि विभिन्न ठाउँमा विभिन्न काम गरिदिने अवस्था पनि छ है। र तसर्थ यस्ता चाडपर्वहरू यस्ता व्यक्तिगत कुरा हुन्, यी राष्ट्रले मान्ने कुरा होइनन्। राष्ट्रले मान्ने केही कुरा छ भने त्यो पनि सबै कटौती हुनुपर्छ भन्ने मेरो नेपाल सरकारलाई अनुरोध गर्दछु। र हामी साँच्चीकै नेपाल देशको विकास चाहन्छौँ भने यस्तो कुरामा हामी कडाइका साथ ती पालन पनि गर्नुपर्छ। र व्यक्तिले गर्ने स्वतन्त्रताको कुरा उसको कुरा हो, तर राज्यले चाहिँ सबैलाई सराबरी हिसाबले हेर्ने। र जस्तो कि हिन्दूहरूको चाडपर्वमा 3 दिन बिदा दियो भने अनि मुसलमानहरूको पनि 3 दिन दिन सक्छ, अर्थात् क्रिस्चियनहरूको पनि 3 दिन सक्छ, अर्थात् बुद्धिस्टहरूको 3 दिन दियो भने नि 10-12 दिन त हाम्रो बिदै पर्छ भने अरू अरू सामान्य कुराहरूको लागि हामीले ती दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र यो मेरो व्यक्तिगत विचार हो। यो विचारसित तपाईँ सहमत हुनुभयो भने यस लेख्नुहोस्, सहमत हुनुहुन्न भने किन सहमत हुनुभयो भने आफ्नो कमेन्ट लेख्नुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।